नमस्कार, यति बेला म बेलायतको अल्डरशटमा छु। आज मसँग हुनुहुन्छ गुरुङ फिल्म एशोसिएसन हङकङ जिफाका अध्यक्ष माया गुरुङ। मायाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्कार मेरो पनि। र सम्पूर्ण यो दर्शकहरूलाई यहाँले के भनिदिनुहोस् भने यहाँ कुन सिलसिलामा बेलायतमा आउनुभयो?
हाम्रो तमुधिर एमबिसीको आयोजनामा रहेको 16औं
मेला।
नेपाली मेलामा यो सन्डे हुँदैछ अनि तमुधीको निमन्त्रणामा चाहिँ यूके आइपुगेको छु।
यो तपाईँको बेलायत पहिलो पटक हो कि अथवा योभन्दा अगाडि पनि आउनुभएको थियो कि अथवा यो नै पहिलोचोटि हो तपाईँको?
मेरो चाहिँ अहिले यो पहिलोचोटि हो।
पहिलोचोटि है।
हजुर।
यहाँ धेरै वर्ष, लगभग 2 दशक जति यहाँले हङकङमा बस्नुभयो।
हजुर।
हङकङमा बसिरहँदाखेरि खास गरी यहाँले गुरुङ फिल्मको प्रवर्धन अथवा विकासमा यहाँले योगदान दिइरहनु भएको छ, संस्थागत हिसाबले पनि र पर्सनल हिसाबले पनि, होइन?
हजुर।
हङकङमा फिल्मको छायाङ्कन अथवा फिल्मको प्रदर्शनीको हिसाबले त्यहाँ के कस्तो वातावरण छ, कतिको सहज छ त्यहाँ?
अहिले हामीले चाहिँ गुरुङ फिल्म एशोसिएसन हङकङले चाहिँ एउटा नियम बनाएको छ।
हजुर।
हामीले 3 हप्तामा एकचोटि फिल्म सो गर्न पाउने भनेर एउटा नियम बनाएको छ।
हजुर हजुर।
भन्यो भने त एउटा मार्केट, फर्स्ट मार्केट नै पर्छ होला हङकङ चाहिँ हाम्रो गुरुङहरूको, गुरुङ जातिको फिल्मको लागि चाहिँ।
हजुर।
अहिले हामीले चाहिँ त्यही गरिरहेको छौँ। गाह्रो त गाह्रो छ, किनभने अब 3 हप्तामा एकचोटि, 3 हप्तामा एकचोटि फिल्म आउँदा चाहिँ हामीलाई चाहिँ एकदम धपारी चाहिँ भइरहेको छ होइन। तर पनि हामीले सक्दो कोसिस गरिरहेको छौँ, भइरहेको पनि छ, स्टिल गइरहेको छ, राम्रो नै छ, राम्रै भइरहेछ।
तपाईँ अब एकजना महिला हुनुहुन्छ, एकजना संस्थाको प्रमुख हुनुहुन्छ, त्यो पनि स्वदेशमा नभइकन एउटा परदेशमा हुनुहुन्छ, एउटा प्रवासमा हुनुहुन्छ, होइन? एउटा संस्था हाँक्नको लागि तपाईँलाई कतिको साह्रो गाह्रो के भइरहेको छ?
गाह्रो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने मलाई सबैले माया गरिदिनु भएको छ होइन, सबैले साथ सपोर्ट गरिदिनु भएको छ होइन। त्यही भएर अस्ति भर्खरै मात्रै हामीले जिफा साँझ पनि एकदम भव्यको साथ हामीले सफल पार्यौँ होइन। यदि संस्थामा बस्दाखेरि चाहिँ एकजनाले गरेर हुने कुरा होइन होइन। संस्थाको सबै कार्यसमिति साथीहरू सम्पूर्ण, त्यो माथि पनि अब जिफा साँझ गर्दा सम्पूर्ण सङ्घ संस्थादेखि लिएर होइन, सम्पूर्ण हङकङवासीदेखि लिएर नेपालदेखि कलाकारदेखि सम्पूर्णले एकदमै माया सपोर्ट गरिदिनु भएको भएर चाहिँ काम गर्दा, कुनै पनि काम गर्दा गाह्रो त गाह्रो अवश्य नै छ होइन। तर पनि मलाई यस्तो लाग्छ कि मलाई माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, त्यसमा चाहिँ मलाई एकदमै गर्व लाग्छ। त्यसरी नै म अगाडि बढिरहेको छु, गरिरहेको छु। साहस सरल चाहिँ आफूले के अरे अप्ठ्यारो गाह्रो माने गाह्रो हुने हो होइन। त्यसलाई आफूले राम्रोसँग मलाई म गर्छु, गर्न सक्छु भनेर सजिलो सोच्यो भने चाहिँ त्यस्तो जस फरक छैन, ठिकै छ, फरक पर्दैन।
पक्कै पनि यो गुरुङ फिल्म एसोसिएसन भनेपछि गुरुङ चलचित्रकर्मीहरूको एउटा संस्था, साझा संस्था भयो, होइन?
साझा संस्था।
हङकङमा बसेर हङकङमा रहनुभएका जुन विभिन्न हाम्रा गुरुङ फिल्मकर्मीहरू हुनुहुन्छ नि, उहाँहरू एक किसिमले आफ्नो ठाउँमा आफ्नो काममा त होला, होइन? तर फिल्मका लागि, गुरुङ फिल्मको प्रवर्धनका लागि अथवा चाहिँ उहाँहरूले संरक्षणका लागि के के कामहरू चाहिँ गरिरहनु भएको छ तपाईँहरूले? जस्तै फिल्म एउटा प्रदर्शनमा आउँदाखेरि साथीभाइलाई सहयोग गर्नु त भयो, होइन?
हजुर।
अरू त्यस्ता कुनै, जस्तै जिफा साँझ तपाईँहरूले गर्नुभयो, कुनै त्यस्ता अरू कामहरू, अरू क्रियाकलापहरूमा चाहिँ तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
तपाईँहरूले के गरिरहनु भएको छ?
योभन्दा सायद मेरो पहिलो इयरमा होला सायद हामीले चाहिँ एउटा सांस्कृतिक पक्ष भनौँ, एउटा लोसारको बेलामा चाहिँ हामीले चाहिँ एउटा अब तमु टोयोला, तमु पेलो सङ्घ, तमु समाजमा चाहिँ सांस्कृतिक विभाग चाहिँ हामीले समेटेर चाहिँ हाम्रो आफ्नो कला प्रस्तुति गरेर पनि हामी त्यसरी पनि साथ सपोर्ट गरेर हामी सहकार्य गरेर चाहिँ हामीले त्यो पनि अगाडि बढिरहेको छौँ होइन।
हजुर। हजुर। ए।
त्यो माथि चाहिँ अब हामीले चाहिँ जुन कला संस्कृतिको जगेर्नाको लागि चाहिँ हामीले भनिहाल्यो एउटा जिफा साँझ पनि गरिहाल्यो होइन। त्यसमा चाहिँ त्यो पछि चाहिँ हामीले चाहिँ अहिले अब त्यही हो, अब गुरुङ फिल्महरू सबै हामीले चाहिँ कसरी हुन्छ, सकेसम्म कसरी हामीले सो गर्ने, कसरी हामीले अगाडि बढाउने भन्नेतिर गइरहेको छ। त्यो बापत पनि अहिले हामीलाई चाहिँ कस्तो भइरहेछ भने अहिले मात्र होला, मैले अस्ति म एउटा हाम्रो जनजाति राई लिम्बू मगरकोहरूमा चाहिँ अहिले हामीलाई पनि अलिकति हामी पनि अलिकति सहकार्य गरेर अगाडि बढाउँ भन्ने एउटा हामी चाहिँ अगाडि बढिरहेको छौँ होइन। अस्ति मात्रै पनि म एउटा लिम्बू फिल्म पनि हेर्न गएँ होइन। त्यो भएको कारणले चाहिँ अहिले हामीले कसरी हुन्छ एकजुट भएर अगाडि बढाउँ भन्ने एउटा त्यसरी हामी काम गरिरहेको छौँ। अब हामी सबै संस्थासँग चाहिँ सकेसम्म हामी आबद्ध भएर काम गरिरहेको छौँ।
अब यो अलिकति अघि फिल्मको प्रदर्शनीको नि कुरा आयो, तपाईँहरूले 3 सातामा चाहिँ एकपटक गुरुङ फिल्मलाई चाहिँ प्रदर्शन गर्न सक्ने भनेर चाहिँ एउटा अब त्यो निर्णय पनि भएको छ होइन।
हजुर।
यसरी गरिरहँदाखेरि अहिले पनि हामी के देख्छौँ भने गुरुङ फिल्मको बजार क्षेत्र चाहिँ स्वदेश कि प्रवास भन्ने चाहिँ एउटा उठिरहेछ, अथवा स्वदेशमै गर्दाखेरि आफ्नो लगानी पनि उठ्दैन, अलिकति विदेशमा अथवा अलिकति प्रवासमा गयो भने अलिकति सहज हुन्छ भन्ने चाहिँ छ नि। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो चाहिँ हो। अब किनभने सायद मार्केट नै त्यो भएर पनि होला होइन। विदेशमा आउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ भने नेपालमा भन्दा चाहिँ हामी विदेश भूमिमा भएको भएर अलिकति हामीले यो कल्चर सम्बन्धी एउटा कला संस्कृति सम्बन्धी अलिकति हामी चाहिँ बढी लगाव भएर माया भएर सायद हामी अलिकति विदेशमा चाहिँ अलिकति बढी सजिलो भएको हो कि सहयोग गर्नुहुन्छ पनि होइन।
बढी सहयोग गर्नुहुन्छ तपाईँहरू होइन?
त्यो भएको भएर चाहिँ अलिकति विदेशमै नै मार्केट छ जस्तो लाग्छ। किनभने नेपालीले चाहिँ अब आफ्नै ठाउँमा हुँदा त अलिकति के भन्छ नजिकको तीर्थ हेला भने जस्तै होइन, अलिकति अब विदेशमा आएपछि चाहिँ सायद त्यो भएको होला जस्तो महसुस मलाई लाग्छ।
यो अब हङकङ त एउटा चाहिँ अब फिल्म प्रदर्शनको लागि अथवा फिल्मकर्मीको लागि एउटा चाहिँ राम्रो मार्केट भएको ठाउँ हो, राम्रो बजार भएको ठाउँ हो होइन। जस्तै अरू कुन कुन ठाउँहरू त्यस्तो देख्नुहुन्छ तपाईँले? जस्तै बाहिर हाम्रो अब स्वदेशमा त हुने नै भयो होइन, विदेशमा पनि कुन कुन ठाउँहरू अलिकति चाहिँ राम्रो राम्रो ठाउँहरू देख्नुहुन्छ? अहिले पछिल्लो समय कहाँ कहाँ फिल्महरूको प्रदर्शन भइरहेको छ भन्ने चाहिँ यहाँलाई जानकारी छ?
मलाई जानकारी भएअनुसार चाहिँ अहिले एकदमै नम्बर वानमा त हङकङ नै आउँछ होइन।
हजुर।
मैले बुझेअनुसार, सायद म गलत हुन सक्छु, तर पनि मलाई हङकङ नै लाग्छ फर्स्ट चाहिँ, सेकेन्ड चाहिँ बेलायत, यहीँ हाम्रै बेलायत हो जस्तो लाग्छ।
हजुर।
त्यो पछि थाहा पाएअनुसार अस्ट्रेलिया, अनि जापान, अनि युएसए पनि सायद अलिकति जस राम्रो राम्रै छ जस्तो लाग्छ मलाई।
अस्ट्रेलिया। हजुर हजुर।
त्यसो।
अब यसको मतलब हामीले हिजो स्वदेशमा मात्रै हाम्रा फिल्महरू प्रदर्शन गर्थ्यौँ नि त, बिस्तारै हाम्रो फिल्म प्रदर्शन गर्ने क्रम चाहिँ अब अलिकति प्रवासमा अलिकति विदेशमा बढ्दै गएको हो। जस्तै विभिन्न गल्फ कन्ट्रीहरूमा पनि अब चाहिँ होइन, एसियन अरू मुलुकहरूमा पनि हुन्छ, युरोपका विभिन्न मुलुकहरूमा पनि बिस्तारै भइरहेको छ होइन।
भइरहेको छ। छ छ।
भनेपछि हाम्रो चाहिँ फिल्महरूले बिस्तारै अब राम्रै खालको चाहिँ अलिकति बजार पाउन लागेको हो, यसलाई यसरी बुझ्न सकिन्छ?
त्यो चाहिँ अब इक्जाम्पल भन्नुपर्दा मलाई अहिले कस्तो लाग्छ भने मैले अब अलिकति 10 वर्ष 12 वर्ष अगाडि एउटा मैले घलेक देखाउँदाखेरि चाहिँ मैले 700-800 जनाको एउटा दर्शक पाउँथ्यो भने अहिले फिल्मको एउटा आउने क्रम चाहिँ धेरै बढिरहेको छ होइन, तर दर्शक चाहिँ अलिकति कम भएको महसुस चाहिँ मलाई भइरहेको छ, भइरहेको पनि छ होइन।
ए अलि हजुर हजुर। कम भएको चाहिँ
त्यसमा चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने अलिकति क्वालिटी भएन कि होइन, हामी क्वान्टिटीतिर बढी भयो कि होइन, बजार मार्केट हाम्रो अलिकति कम भयो कि भन्ने जस्तो लाग्छ। अलिकति पहिलाभन्दा अहिले चाहिँ फिल्म आउने क्रम जारी धेरै, दर्शक चाहिँ अलिक कम भयो जस्तो चाहिँ लाग्छ।
धेरै दर्शक चाहिँ अलिकति कम। यो मतलब कि यो पनि हुनसक्छ, जस्तै एउटा प्रश्न एउटा चाहिँ अब कुरा उठाउनु भयो, एउटा अब चाहिँ क्वालिटीको कुराहरू भयो होइन, र अर्को कुरा चाहिँ अब सधैँ चाहिँ यो हप्तै हप्ता अथवा 3 हप्तामा एक कुरा सधैँ फिल्म देखाउने फिल्म देखाउने फिल्म देखाउने भन्दाखेरि दर्शकहरूलाई कहीँ अलिकति झन्झट पनि लाग्यो कि, अथवा चाहिँ अलिकति योभन्दा अब्बल खालको फिल्महरू बनाउन सक्यो भने दर्शकहरू आफै आउन सक्छन् कि, त्यसरी बुझ्न सकिन्छ?
हजुर। त्यो चाहिँ हामीले अब कसरी हुन्छ, हामी आफू आफू मिलेर कसरी हुन्छ मार्केटिङ गरेर, कसरी हुन्छ क्वालिटीबद्ध बनाएर एउटा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ होइन। त्यही भएको भएर सबैले त्यो चाहिँ फेरि मैले मात्रै गरेर हुँदैन कि, हामी सबैले सोच्नु पर्यो कि होइन। हामी सम्पूर्ण आफूले सोचेर त्यो तरिकाको त्यो क्वालिटीको फिल्म ल्यायो भने चाहिँ why not, किन सक्दैन होइन। हाम्रो त धेरै मार्केट छ नि होइन, हङकङ जे होस् विदेशमा जाँदा पनि हाम्रो एकदमै राम्रो मार्केट छ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ कन्टिन्यू दिन सक्नु पर्यो, राम्रो क्वालिटी ल्याउनु पर्यो, सबै मिलेर गर्नु पर्यो कि यो।
अब यहाँ अब कलाकारितैबाटै आउनुभयो र अहिले अब हङकङमा हुनुहुन्छ, जिफाको गुरुङ फिल्म एशोसिएसन हङकङको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब तपाईँको दर्शकहरूको पनि एउटा चाहना हुनसक्छ, अथवा पहिला चाहिँ अब फिल्म बनाउनु भयो, खेल्नुभयो, अनि त्यसपछि अब अलिकति ग्याप भयो जस्तो लाग्छ कि लाग्दैन, के छ?
ग्याप त भएको हो होइन, ग्याप चाहिँ भएकै हो। अब मैले घलेपछि चाहिँ मैले बनाएको छैन, गरेको छैन, सायद 13-14 वर्ष भइसक्यो होला होइन। मैले पहिलाको जुन यो बुटे चोलेरी पनि मैले बुटे चोलेरी पछि चाहिँ युला मायापछि चाहिँ मैले घलेको पनि 7-8 वर्षपछि बनाएको हो होइन। म ग्यापमै बसिरहेको छु। सायद दर्शकहरूको एउटा के भन्छ आशा पनि छ, एउटा चाहना छ होइन, ब्याक हुनुपर्छ, एकचोटि त ब्याक हुनुपर्छ भन्ने एउटा सबै धेरैबाट मैले सुनिरहेको छु।
हजुर।
एउटा समय एउटा परिस्थितिले बनायो भने चाहिँ चाहना छ, इच्छा छ, अब हेरौँ भविष्यमा चाहिँ अझै पनि टाइम छ जस्तो लाग्छ।
अब आज हामी बेलायतमा भइरहँदाखेरि अब नेपाली मेला हुँदैछ होइन।
हजुर
अब हामी तपाईँ नेपाली मेलामा तमोधी युकेको निमन्त्रणामा आउनुभयो।
हजुर।
र अबको यो हाम्रो जस्तै परदेशमा भएका, प्रवासमा भएका जस्तै सङ्घ संस्थाहरूले होइन, एउटा नेपाल चिनाउनुको लागि, एउटा हामी गुरुङ चिनाउनुको लागि, आदिवासी जनजाति चिनाउनुको लागि चाहिँ अब कसरी मद्दत गर्छ, कसरी हाम्रो संस्कार संस्कृतिहरू चाहिँ जोगिन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले एउटा उदाहरणको लागि चाहिँ म तमुधीलाई नै लिन्छु होइन। तमुधीले अहिले जुन जति पनि एउटा के अरे हाम्रो गुरुङ कल्चरहरूको एकदमै यो झाँकी खाँटो सबै कुरा एउटा प्रस्तुत गर्न लागिरहेको छ होइन। त्यसमा चाहिँ मलाई के चाहिँ गर्व लागेको छ भने चाहिँ हामी गुरुङ मात्रै छैन कि अहिले चाहिँ होइन, सम्पूर्ण नेपालीले समेटेको छ कि होइन। त्यो भएपछि हाम्रो कल्चर, हाम्रो कला, हाम्रो संस्कृति अरूले पनि बुझ्ने एउटा चाहना, बुझ्ने एउटा अवसर मिल्यो होइन। यो तरिकाले जाँदाखेरि चाहिँ सायद केही हदसम्म चाहिँ मैले चाहिँ अहिले के सोचेको छु भने तमुधीले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। हामी एउटा मौ संस्था जस्तो मैले सोचेको छु अहिले होइन, गरिरहेको पनि छ होइन। यसरी नै गर्दै गयो भने म पनि उताबाट त्यो हङकङबाट यहाँ आइरहेको छु होइन। एउटा कुनै एउटा केही एउटा एकदमै राम्रो एउटा पक्ष भएर नै म यहाँसम्म आइसकेको छु होइन। त्यो भएको भएर चाहिँ भविष्यमा पनि यस्तै राम्रो यो कन्टिन्यू गर्न सकोस् भन्ने एउटा मेरो चाहना र एउटा शुभकामना दिन चाहन्छु। त्यही हो।
तर अन्तिममा भनाइ केही छ? हामी अन्तिममा छौँ।
अन्तिममा सम्पूर्ण अब तमुधीले जुन यो आयोजना गर्न लागिरहेको 16औँ के अरे नेपाली मेलामा चाहिँ सम्पूर्ण बेलायतवासी सम्पूर्ण, अब मलाई थाहा छ देश विदेशबाट नै धेरै ठाउँबाट नै मैले जहाँसम्म लाग्छ आगमन हुँदैछ जस्तो लाग्छ होइन। स्पेसली यहीँ पनि हुनुहुने सम्पूर्ण नेपाली जातिलाई, नेपाली जनजातिलाई चाहिँ सम्पूर्णलाई चाहिँ एउटा मेरो तर्फबाट र गुरुङ फिल्म एशोसिएसन हङकङको तर्फबाट र तमुधीको तर्फबाट मेरो चाहिँ एकदमै सम्पूर्णलाई चाहिँ चुलो निम्त गर्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ आएर अब हाम्रो तमुधीले के गर्न खोजिरहेछ होइन सबैले बुझिदिनु होला भन्दै मेरो अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई चाहिँ त्यहीँ भेट्ने बाचा राख्छु। सम्पूर्णलाई आइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।